नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती।
र म अर्जुन धामी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। भोटेकोशी नदीमा बाढी, रसुवामा 3 प्रहरी र 6 चिनिया नागरिक सहित 18 जना सम्पर्कविहीन, 50 जनाको उद्धार। तिब्बतमा हिमताल फुटेर बाढी आएको आकलन।
गभर्नरले बैंक लाइसेन्सको आयु हुनुपर्ने भनेपछि बैंकिङ क्षेत्रमा तरंग। एक वर्षदेखि अड्किएको माफिया विधेयकमा व्यवसायको प्रभाव र दबाव विरुद्ध काउन्टर त होइन भन्ने आशंका।
कुनै समय कृषिजन्य उत्पादन निर्यात गर्ने नेपाल अहिले भने आयातको भरमा। कृषि र उद्योग क्षेत्रलाई उकास्ने गरी मौद्रिक नीति तर्जुमा गर्ने केन्द्रीय बैंकको तयारी।
प्रधानमन्त्रीसँग स्पेन गएका मध्ये केही नफर्किएको समाचारप्रति संसदको ध्यानाकर्षण। कार्यसूचीका दुई विषय हटाइएपछि सभामुख र सांसदबीच सवाल जवाब।
एक महिनामै 1 खर्ब 76 अर्ब रेमिट्यान्स भित्रियो। शोधनान्तर स्थिति 4 खर्ब 91 अर्ब 44 करोडले बचतमा, 11 अर्ब 9 करोड प्रत्यक्ष वैदेशिक लगानी जुट्यो।
अमेरिकाले थप 14 देशमा कर बढाउने, छलफलको आधारमा संशोधन समेत गर्न सकिने राष्ट्रपति ट्रम्पको संकेत। यसअघि घोषणा भएका कर अगस्तदेखि मात्र लागू हुने।
र दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता अर्को आर्थिक वर्षमा मात्रै हुने, उपयुक्त मौसम नभएको र भौतिक पूर्वाधारको अवस्था कमजोर रहेको खेलकुद मन्त्रीको तर्क।
अब समाचार विस्तारमा। रसुवागढी स्थित नेपाल चीन सीमामा आएको बाढीको कारण 18 जना सम्पर्कविहीन भएका छन्। बाढीले रसुवागढी नाकामा रहेको नेपाल चीन जोड्ने मेतेरी पुल समेत बगाएको छ भने नेपालको सुख बन्दरगाहमा समेत क्षति पुगेको छ। सुरक्षा निकायले 18 जना बेपत्ता भएको प्रारम्भिक जानकारी दिए पनि बाढीमा कति मानवीय क्षति भएको छ भन्ने बारे यकिन जानकारी आइसकेको छैन। नेपाल प्रहरीका सहायक निरीक्षक लीलाबहादुर श्रेष्ठ, प्रहरी जवान मुन्ना ठाकुर र लोकेन्द्र बोहरा बेपत्ता भएको बताइएको छ। त्यस्तै 6 जना चिनिया नागरिक पनि बेपत्ता भएका छन्। बेपत्ता भएको नेपालीहरूमा बर्दिया घर भएका जेपन चौधरी, सन्तोष दहेत, बुद्धिराम थारू, लक्ष्मण थारू, सुरेश थारू र बागलुङका नरेन्द्र बेक छन्। त्यस्तै कन्टेनरको डिब्बा चालक फुर्वा लामा, मिक्सर चालक गोविन्द मोक्तान, हाइलक्स चालक लोकमान तामाङ पनि बेपत्ता भएको जनाइएको छ। वेत्रावतीमा एकजनाको शरीरको अङ्ग भेटिएको छ। बाढीले नेपाल चीन जोड्ने मेतेरी पुल समेत बगाएको छ भने रसुवाको भन्सार र्याडमा ठूलो क्षति पुगेको छ। उद्धारको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको संयुक्त टोली परिचालन गरिएको छ। त्यस्तै माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनामा खटेको सशस्त्र प्रहरी बलको सुरक्षा बेसमा समेत बाढी पस्न सक्ने जोखिम रहेकाले हतियार तथा सुरक्षा सामग्री स्थानान्तरण गरिएको छ। सुरक्षाकर्मीको टोलीले भन्सार र्याडमा काम गर्ने 6 जना नेपाली कामदार र 1 जना चिनिया नागरिकको उद्धार गरेको छ। भोटेकोशी नदीमा आएको बाढीले कटान गर्दा पहिरो झरेर स्याफ्रुङ बेसीदेखि रसुवागढीसम्मको 14 किलो सडकबाट ठाउँ ठाउँमा अवरुद्ध भएको छ।
यसैबीच जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले भोटेकोशी नदीमा तिब्बत क्षेत्रबाट 81 पानी पसेको जनाएको छ। भोटेकोशी बाढीबारे प्रारम्भिक अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै बाढी पूर्वानुमान महाशाखाले रसुवागढी नाकाबाट केही तल रसुवा टिमोरे स्थित रहेको जलविद्युत आयोजनाबाट प्राप्त स्वचालित जलमापन केन्द्रको तथ्याङ्क अनुसार बिहान 3:10 जलसतह 81 करिब 3.5 मिटर बढेको देखिन्छ। त्यस्तै रसुवागढी नाकाबाट करिब 13 किलोमिटर तल स्याप्रुमबेसी स्वचालित जलमापन केन्द्रमा बिहान 3:30 बजे 81 बहाव बढेको देखिन्छ। त्यो केन्द्रमा बिहान 3:30 बजे 3.65 मिटर रहेको जलसतह 10 मिनटमै 5.37 मिटर पुगेको र तत्कालै केन्द्रबाट तथ्याङ्क सम्प्रेषण बन्द भएको महाशाखाले जनाएको छ। महाशाखाले केन्द्र नै बाढीले बगाएको समेत जानकारी दिएको छ। महाशाखाका अनुसार भोटेकोशी जलाधार क्षेत्रमा बाढी नै आउने गरी पानी नपरेको समेत जनाएको छ। 24 घण्टामा नेपाल चीन सीमाबाट नजिकमा रहेको रसुवास्थित क्यान्जिङ मौसमी केन्द्र र रसुवा स्थित धुन्चे मौसमी केन्द्रमा फाटफुट मात्र वर्षा मापन भएको छ। त्यसैले भोटेकोशीमा आएको बाढी वर्षाका कारण नभएको महाशाखाको अनुमान छ। यो सँगै तिब्बतमा हिमताल फुटेको हुन सक्ने आकलन गरिएको छ। महाशाखाले त्रिशुली नदीको रसुवागढीदेखि धादिङको बेनीघाटसम्म नदी तटीय क्षेत्रमा अर्को सूचना जारी नहुँदासम्म सतर्कता अपनाउन पनि आग्रह गरेको छ।
गभर्नर डाक्टर विश्वनाथ पौडेलले बैंक लाइसेन्सको समयावधि तोक्नुपर्ने विषय उठाएपछि बैंकिङ क्षेत्रमा तरंग उत्पन्न भएको छ। बैंक तथा वित्तीय संस्था संशोधन विधेयकमा बैंकर र व्यवसायी छुट्याउनुपर्ने विवाद टुङ्गो नलागिरहेको बेला गभर्नर पौडेलले बैंकरको लाइसेन्सको आयु तोकिनुपर्ने भनेपछि बैंकिङ क्षेत्रमा तरंग उत्पन्न भएको हो। एक रिपोर्ट।
पछिल्लो समय नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले सजिलै पचाउन नसकिने खालका अभिव्यक्तिहरू दिइरहेका छन्। धेरै जसो लाइसेन्सहरूको आयु हुने तर बैंकको किन नहुने? बैंकिङ प्रणालीमा रहेको 70 खर्ब निक्षेप कसैको निजी सम्पत्ति होइन। बैंकबाट जनताले ऋण पाउनु उनीहरूको नैसर्गिक अधिकार हो जस्ता पौडेलका भनाइहरूले त बैंक तथा वित्तीय क्षेत्र तरंगित नै भएको छ। बैंकहरूको सुपरिवेक्षण र संस्थागत सुशासन निर्मम हुनुपर्नेमा उनको जोड छ। एक वर्षदेखि अर्थ समितिमा अड्किएको बैंक तथा वित्तीय संस्था सम्बन्धी संशोधन विधेयक बाफियामा ठूला व्यवसायीहरूको प्रभाव र दबावमा सांसदहरूले अनेक झमेला निकाली पुनर्लेखनमा जोड दिइरहेका छन्। बैंकर र व्यवसायी छुट्याउनु पर्ने, सञ्चालकको योग्यता, उमेर, कार्यकाल लगायत थुप्रै दफाहरूमा व्यवसायीहरूको स्वार्थ रहेको आम आशंका छ। तर अर्थमन्त्री र राष्ट्र बैंक पुनर्लेखन नभई संशोधित विधेयक नै पारित हुनुपर्नेमा अडिग छन्। बाफिया संशोधनमा सरकार र अर्थ समिति एकातिर अल्झिएका छन्, अर्कोतिर मौद्रिक नीतिमा अनुकूल व्यवस्था ल्याउन शक्तिशाली व्यवसाय घराना र कसिलो मौद्रिक नीति ल्याउन खोज्ने राष्ट्र बैंकबीच खिचातानी बढिरहेको छ। यस्तो असहज र अप्ठ्यारो बेलामा गभर्नरले नयाँ विवादको विषय किन उठाए, आम चासो भएको छ। विश्वमा देशका केन्द्रीय बैंकले परिवेश अनुसार शर्तहरू तोकेर बैंकहरूलाई लाइसेन्स दिएका छन्। अधिकांश देशमा अवधि तोकेर लाइसेन्स दिने व्यवस्था छैन र नवीकरणको प्रावधानको अभ्यास छैन। बैंकहरूलाई दिइने लाइसेन्स अनन्तकालीन हुन्छ। नियमित परीक्षण र सुपरिवेक्षण गरी सुशासन कायम गर्ने र कारोबारको गुणस्तर सुनिश्चित गरिन्छ। तर लगातार नियामक मापदण्ड र तोकेको शर्त उल्लङ्घन गरेमा बैंक लाइसेन्स निलम्बन वा खारेज गर्न सक्ने प्रावधान ऐनमै राखिएको हुन्छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 2 को दफा 3 र 4 मा तोकेको कागजात र शर्त पूरा गरेको पब्लिक कम्पनीलाई लाइसेन्स दिन सकिने उल्लेख छ। अवधिको व्यवस्था र नवीकरणको प्रावधान छैन। राष्ट्र बैंक ऐन 2058 को 79 को व्यवस्थाले बैंक वित्तीय संस्थाको लाइसेन्स रद्द गर्ने वा व्यवस्थापन टेक ओभर गर्ने अधिकार पनि दिएको छ। बैंक वित्तीय संस्थामा हाल मौलाएको मनपरी तन्त्र, स्रोतमाथि ठूला लगानीकर्ताको कब्जा र सञ्चालनमा देखिएको असक्षमतालाई हेरेर लाइसेन्सको अवधि तोक्नुपर्ने सुझाव राखेको हो कि, तर गभर्नरले भने जस्तो बैंकिङ क्षेत्र टेलिकम र हाइड्रोपावर जस्तो प्रकृतिको व्यवसाय होइन। यो विश्वास र दीर्घकालीन दायित्व बोक्ने कारोबार हो। लाइसेन्स अवधि तोक्दा लगानीकर्ता र निक्षेपकर्तामा डर, अनिश्चितता र असुरक्षाको भावना सिर्जना हुने भन्नेहरू पनि छन्। बैंक वित्तीय संस्थाको भविष्यमाथि नै शंका हुने हुँदा त्यसको प्रत्यक्ष नकारात्मक असर अर्थतन्त्रमा पर्ने डर पक्कै पनि हुन्छ। गभर्नरले जे भने पनि तत्काल बैंक तथा वित्तीय संस्थाको लाइसेन्सको अवधि तोकिने कुनै सम्भावना छैन। तर गभर्नर किन बारम्बार बैंक तथा वित्तीय संस्थालाई निशाना बनाइरहेका छन्? समयले उत्तर अवश्य नै दिनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
कुनै समय कृषिजन्य उत्पादन निर्यात गर्ने नेपाल अहिले भने कृषि वस्तुको आयातमा निर्भर हुनु परेको छ। पर्याप्त उत्पादन हुने भौगोलिक बनावट र मेहनत गर्ने स्वभाव हुँदाहुँदै पनि कृषि वस्तुमा आत्मनिर्भर हुन नसक्नुमा केही कमजोरी पक्कै छन्। यसैबीचमा कृषि र उद्योग क्षेत्रलाई उकास्ने गरी मौद्रिक नीति तर्जुमा गर्ने तयारी केन्द्रीय बैंकले गरिरहेको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले एक कार्यक्रममा कृषि र उद्योग क्षेत्रलाई उकास्ने गरी मौद्रिक नीति तर्जुमा हुने बताए। समस्या भएका क्षेत्रलाई प्राथमिकतामा राखेर नयाँ मौद्रिक नीति आउने उनको भनाइ छ। निष्क्रिय कर्जा अर्थात् एनपीएल बढी भएको क्षेत्र कृषि र उद्योग क्षेत्रलाई उकास्ने गरी मौद्रिक नीति तर्जुमा गर्ने गरी तयारी भइरहेको गभर्नर पौडेलको भनाइ छ।
हाम्रो देशमा विभिन्न समुदायहरू छ, सबैको एक्सेस राम्रोसँग छैन लोनमा।
30 सालदेखि नै भने अब फेरि भन्न चाहिँ जस्तो साना किसान दुनियाँ यो कार्यक्रमहरू एक्सपेरिमेन्ट गरिरह्यो भने त ग्रामीण विकास ब्याङ्कहरू कहाँबाट आयो त होइन? हाम्रो देशमा चाहिँ विपन्न मान्छेहरूले ऋण पाएको छैन, सजिलोसँग छैन, सबभन्दा बढी इन्ट्रेस्ट तिरेको छ। त्यो भएको हुनाले हाम्रो ऋण भनेको पनि एक सेन्समा चाहिँ पब्लिक गुड्स हो। यसमा सकेसम्म सबै मान्छेको हक लाग्नुपर्छ, ताकि हामीले जुन रूपमा ऋण प्रवाह गर्छौँ त्यसले चाहिँ सबैलाई माथि लैजाओस्। अब समस्या अहिले यहाँ कहाँ आइरहेछ भने त्यो फिलोसफीमा काम गरे पनि हो, फेरि म त केही लेभलमा खालि मैले भनेको वर्डिङमा नगए होला। समस्या अहिले के आइदियो भने एग्रिकल्चरको एनपिएल बढ्यो होइन, यो एमएससीहरूको एनपिएल बढ्यो।
गभर्नर पौडेलकै भनाइलाई सापट्टि लिएर भन्ने हो भने कृषि र उद्योग क्षेत्रमा नै निष्क्रिय कर्जा अर्थात् एनपिएल पनि बढी छ। नेपालका बैंकहरूले कृषि क्षेत्रमा गरेको लगानीले प्रतिफल किन दिन सकेन? उत्पादनमूलक क्षेत्रमा गरिएको लगानीले प्रतिफल दिनुको सट्टा खराब कर्जामा परिणत हुनुपर्ने अवस्था किन आयो भन्ने प्रश्नको जवाफ दिन नसक्ने नेतृत्वले कृषि र उद्योग क्षेत्रलाई उकास्ने गरी मौद्रिक नीति ल्याउँछु भनेर भाषण गर्दै गर्दा सबैले विश्वास गर्न सक्ने अवस्था रहला त? यो प्रश्न देशकै सम्पूर्ण अर्थतन्त्रको बागडोर सम्हाल्ने जिम्मा पाएको केन्द्रीय ब्याङ्कको नेतृत्वलाई हो। यसअघि पनि राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2077-78 मा कृषि, ऊर्जा तथा साना तथा मझौला उद्योगमा लगानी गर्ने गरी मौद्रिक नीति ल्याइसकेको छ। तत्कालीन गभर्नर महाप्रसाद अधिकारीले ल्याएको नीतिमा बैंक तथा वित्तीय संस्थालाई कृषि क्षेत्रमा लगानीका लागि थप प्रोत्साहन गर्ने भए पनि अपेक्षित सुधार हुन सकेको छैन। कुनै समय धान, चामल तथा बिउ निर्यात गर्ने हामीले अहिले कृषि वस्तुको आयातमा निर्भर हुनु परेको छ। पर्याप्त उत्पादन हुने भौगोलिक बनावट र मेहनत गर्ने नेपालीहरूको स्वभाव हुँदाहुँदै पनि कृषि वस्तुमा आत्मनिर्भर हुन नसक्नुमा केही मात्र होइन, धेरै कमजोरी छन्। साँच्चीकै कृषि तथा व्यवसायी मैत्री मौद्रिक नीति तर्जुमा गर्न लागेको हो भने सबैभन्दा पहिले नेपालमा आयातमा कडाइको नीति ल्याउनु जरुरी देखिन्छ। व्यावसायिक कृषिका माध्यमबाट उत्पादन वृद्धि गर्ने लक्ष्यका साथ कृषि क्षेत्रमा प्रवाह भइरहेको ऋण शक्ति र सत्ताको पहुँचका आधारमा नभई साना र व्यावसायिक किसानसम्म पुर्याउनुपर्छ। सरकारले प्रत्येक बैंकलाई कुल कर्जा प्रवाहको 15% कृषि तथा जलविद्युत क्षेत्रमा हुनुपर्ने नियम बनाएकै छ। यी र यस्ता नियम तथा कानुनको पूर्ण कार्यान्वयन हुने खालको व्यवस्था अबको मौद्रिक नीतिमा गरिनुपर्छ। 5 देखि 10 करोड रुपैयाँ कृषि कर्जा माग्नेलाई प्रोत्साहन गर्ने र थोरै ऋण माग्ने साना किसानलाई बेवास्ता गर्ने ब्याङ्कहरूको सोच परिवर्तन गर्ने अबको मौद्रिक नीति हुनुपर्छ। व्यावसायिक कृषिमा आधारित वैदेशिक लगानी आउँछ भने पनि नेपाली श्रमिक हुनुपर्ने, आम्दानीको निश्चित प्रतिशत नेपालमै थप लगानी गर्नुपर्ने लगायतका शर्तमा अनुमति दिन सकिने व्यवस्था मौद्रिक नीतिमा आउनु जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गुणस्तरीय स्वास्थ्य सेवा पाउन नसक्दा स्वास्थ्य बीमा बोर्डमा बीमा नवीकरण गर्नेहरू घट्दै गएका छन्। पछिल्लो समय बीमाबाट अलग हुनेहरूको संख्या बढ्दै गएको छ। करिब 90 लाख आबद्ध रहेको स्वास्थ्य बीमामा सक्रिय रूपमा 22%ले मात्र नवीकरण गरेका छन् भने 22% बीमाबाट अलग भएका छन्। स्वास्थ्य बीमा बोर्डले सेवा प्रदायक अस्पतालको 24 अर्ब भुक्तानी नगर्दा नै समस्या आएको हो। एक रिपोर्ट।
नागरिकलाई सहज र सुलभ स्वास्थ्य उपचारका लागि सञ्चालन भएको स्वास्थ्य बिमाप्रति आम नागरिकको भरोसा गुम्न थालेको छ। स्वास्थ्य बिमामा देखिएका समस्या र ढिलासुस्तीले गर्दा आकर्षण घट्न थालेको हो। साथै पछिल्लो समय बिमा बोर्डले रकम समेत भुक्तानी नगर्दा अस्पतालहरू समस्यामा पर्ने गरेका छन्। 749 स्थानीय तह स्वास्थ्य बिमामा आबद्ध छन्। सरकारीदेखि निजी र सामुदायिक अस्पतालहरू स्वास्थ्य बिमा बोर्डका सेवा प्रदायक हुन्। बिमा बोर्डले भुक्तानी गर्न नसक्दा अस्पतालहरू मारमा परिरहेका छन्। यसले गर्दा स्वास्थ्य बिमा सङ्कटमा परिरहेको छ। चाहिनेलाई सहयोग गर्ने स्वास्थ्य बिमा बोर्डको मुख्य उद्देश्य हो। अस्पतालहरूले पनि फाइदा हुने भनेर सेवा दिने गरेको स्वास्थ्य बोर्डको दाबी छ। सरकारले स्वास्थ्य बिमाको दुरुपयोग भएको भन्दै 2018 माघ 1 गतेदेखि 100 भुक्तानीको व्यवस्था गरेको थियो। अर्थात् बिमामा आबद्ध भएकाले 15 शय्यामाथिको सरकारी अस्पतालमा उपचार गरे 10% र निजी तथा सामुदायिकमा गरे 20% सहभुक्तानी गर्नुपर्छ। अहिले 485वटा अस्पताल बिमामा आबद्ध छन्, तर अस्पतालको गुनासो बिरामीको जस्तै छ।
उपचार गराए पनि बिमा बोर्डले भुक्तानी नदिँदा अस्पताल सञ्चालन गर्ने र बिरामीलाई सेवा दिनै समस्या छ। यस वर्ष बोर्डले लगभग 24 अर्ब भुक्तानी गरेको छैन, तर भुक्तानी गर्ने प्रक्रिया बिस्तारै हुँदै गएको बोर्डको दाबी छ।
बिमा बोर्डमा सरकारी अस्पताल मात्रै होइन, बिमा बोर्डमा जम्मा जम्मी 485वटा सेवा प्रदायक स्वास्थ्य संस्था छन्, जहाँ चाहिँ निजी पनि छन्, सामुदायिक पनि छन्, सरकारी पनि छन् होइन। अब यहाँ सरकारीको मात्रै भुक्तानी नभएको अथवा चाहिँ निजीको मात्रै भुक्तानी नभएको भन्ने विषय होइन, सबै सेवा प्रदायकको भुक्तानीमा ढिला भएको विषय चाहिँ हो। तर पनि हामीले चाहिँ अहिलेको अवस्थामा जुन राज्यबाट आइरहेको गत वर्ष अथवा यही आर्थिक वर्ष भनौँ न, यो आर्थिक वर्षमा सरकारबाट जम्मा जम्मी 10.5 अर्ब अनुदान प्राप्त भएको थियो र स्वास्थ्य बिमा बोर्डबाट पनि त्यस्तै 3 अर्बको हाराहारीमा चाहिँ बोर्डले आफैले जुन कलेक्सन गर्छ त्यो पनि कलेक्सन भएको थियो। त्यो हुँदै गर्दाखेरि त्यो सबै हामीले भुक्तानी गरिसक्यौँ होइन। र अहिलेको अवस्थामा के देखिन्छ भने बोर्डले चाहिँ 23-24 अर्ब चाहिँ भुक्तानी गर्न चाहिँ बाँकी देखिन्छ अहिलेको अवस्थामा होइन।
10 वर्षमा स्वास्थ्य बिमा बोर्डमा करिब 90 लाख नागरिकहरू आबद्ध भइसकेका छन्, तर त्यसको 22%ले मात्रै सक्रिय रूपमा नवीकरण गर्ने गरेका छन्। 22% त स्वास्थ्य बिमा बोर्डबाट अलग नै भइसकेका छन्। गुणस्तरीय सेवा नपाउँदा स्वास्थ्य बिमामा आकर्षण घट्दै गएको बिमा बोर्डको तर्क छ।
ओभरअल रूपमा आबद्धताको अवस्था देख्नुहुन्छ हेर्नुहुन्छ भने 90 लाख बिमितहरूको चाहिँ कुनै न कुनै समयमा बिमामा आबद्ध भएको देखिन्छ। त्यसको सक्रिय रूपमा चाहिँ 22% नागरिक चाहिँ सक्रिय रूपमा चाहिँ बिमामा आबद्ध भएको देखिन्छ। यसमा देखिन्छ नै जुन हामीले चाहिँ 78% हेर्दै गर्दाखेरि चाहिँ 22% नागरिकहरू चाहिँ ड्रप आउट भएको देखिन्छ, भनेको बिमाबाट चाहिँ छुट्ने दर देखिन्छ होइन। सामान्यतया यो चाहिँ के देखिन्छ भने बिमितहरूले गुणस्तरीय स्वास्थ्य सेवा पाइ नसक्दै गर्दाखेरि चाहिँ बिमितहरू ड्रप आउट भएको देखिन्छ होइन स्वास्थ्य बिमा कार्यक्रम मार्फत।
स्वास्थ्य बिमा प्रभावकारी हुन नसक्नुमा फितलो कार्यान्वयन पनि हो। स्वास्थ्य बिमामा आबद्ध भएपछि ओपिडीदेखि शल्यक्रियासम्म 1135 प्रकारका औषधि पाउनुपर्ने हुन्छ, तर अस्पतालहरूमै सहज उपचार सेवाको अभाव एक प्रमुख समस्या बनेको छ। औषधि नै नपाउने अर्को समस्या। अस्पताल पुगेका बिरामीलाई अन्तै पठाइन्छ, औषधि समेत बाहिरी किन्न लगाइन्छ। समस्या तत्काल समाधान गरी स्वास्थ्य बिमालाई पारदर्शी र विश्वास लायक बनाउनु पर्ने सरकारको दायित्व हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा सुरज महर्जनका साथमा सुर्जन बोहरा, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले मंगलबार पनि प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। बैठक सुरु हुने बित्तिकै दुवै पार्टीका सांसदहरूले उठेर विरोध जनाए। रासोपाबाट धारणा राखेकी सांसद सोभिता गौतमले भिजिट भिसा प्रकरणमा कैयौं दिनदेखि आवाज उठाउँदै आए पनि सरकार गम्भीर नभएको भन्दै आपत्ति जनाउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण टोलीमा स्पेनको कार्यक्रममा गएका केही व्यक्ति नफर्किएको विषयमा समेत समाचार सार्वजनिक भएको भन्दै उहाँले सांसदको ध्यानाकर्षण पनि गराउनुभयो।
स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानबहादुर शाहीले लामो समयदेखि संसदमा भिजिट भिसा प्रकरण सम्बन्धी आवाज उठाइरहे पनि सरकारले सुन्न नखोजिरहेको भन्दै यो सरकार विरुद्ध नभई मानव बेचबिखन विरुद्धको अभियान भएको स्मरण गराउनुभयो।
हामी विगत कैयौँ दिनदेखि संसदमा भिजिट भिसा प्रकरणमा हामीले कुरा उठाइरहेका छौँ। सरकारले सुन्न खोजिरहेको छैन। यो हामीले सरकारका विरुद्धमा गरेको गतिविधि होइन, आदरणीय माननीय साथीहरू, सरकारहरू हो। यो हामीले मानव बेचबिखनका विरुद्धको अभियान हो। यो आन्दोलन संसद के सडकबाट पनि हुन्छ, यो कुरा याद राख्नुहोला। तपाईँकै मतदाताले भोलि सोध्नेछन् तपाईँलाई अगाडि राखेर भिजिट भिसामा कति पैसा कम्ल्याउनु भयो भनेर, त्यतिखेर जवाब के दिनुहुन्छ? संसदमा त हामीलाई थम्म थम्म पार्न सक्छ सरकारले, तर जनताका अगाडि के सूचना लिएर जान्छ? सम्माननीय सभामुख महोदय,
दुवैजनाले बोलेपछि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका हुन्।
प्रतिनिधि सभाको कार्यसूचीमा रहेका दुई विषय हटाइएपछि सभामुख देवराज घिमिरे र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रबीच सवाल जवाफ भएको छ। सभामुख घिमिरेले सदनको मंगलबारको बैठकको कार्यसूचीमा रहेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय सम्बन्धित मौखिक प्रश्नहरूको सम्बन्धित मन्त्रीले उत्तर दिने र शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले राष्ट्रिय सभामा उत्पत्ति भएको तेलगंगा नेत्र विश्वविद्यालय विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने भन्ने कार्यसूची हटाएपछि यसमा माओवादीका प्रमुख सचेतक हेतराज पाण्डेले आपत्ति जनाउनुभयो।
यहाँ राख्न खोजेको विषयवस्तु के छ भने हामीलाई जसरी कार्यसूची दिइन्छ कार्यसूची अनुसारको हामी तयारी गरेर आउँछौँ। यहाँ आइसकेपछि मान्य सरकारका मन्त्रीहरू रहनुहुन्छ, तर फेरि विशेष कारण भनिन्छ, सदनबाट हामीले फेरि निस्किनुपर्ने हुन्छ। यसरी हामीले सदनमा सधैँ उपस्थित हुने, कुराकानी गर्ने, कसैलाई फेरि नियमावलीको पनि नियम नलाग्ने, कसैलाई लाग्ने, यो सरकारलाई लाग्नु पर्दैन नियम। नियम त सरकारलाई पनि त लाग्नुपर्छ, सरकार के अरे चाहिँ मान्य सदस्यलाई पनि लाग्नुपर्छ, सबै सदस्यलाई लाग्नुपर्छ नि। यस कारणले यसरी चाहिँ हुँदैन, यो सदनलाई व्यवस्थित गरियोस्।
त्यसपछि सभामुख घिमिरेले निर्धारण गरिएको कार्यक्रम सभामुखले नै स्वीकृत गर्ने र हटाउने विधि रहेको जवाफ दिनुभयो।
निर्धारित गरेको कार्यक्रमलाई यहाँबाट नै स्वीकृत गरिन्छ, यहाँबाट नै त्यसलाई जानकारी गराइन्छ। त्यसको आधारमा नै यो सभा सञ्चालन हुनुपर्छ, त्यसरी नै सञ्चालन गरिन्छ। त्यसैले मैले यहाँहरूलाई जानकारी गराइसकेँ। आज कार्यसूचीमा रहेको 3 नम्बरमा रहेको कार्यसूची हटाइएको छ। त्यस्तै गरी विशेष कारणले योभन्दा अगाडि प्रश्नोत्तरको कार्यक्रममा अर्को ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित विशेष कारणले भनेर हटाइएको छ, त्यसअनुसार नै सञ्चालन हुन्छ। त्यसैले यो जानकारी मान्यजीहरूले उठाउनुभएका कुराहरूप्रति ध्यान आकर्षण भएकै छ। फेरि पनि यो विधि हो, त्यही विधिको आधारबाट सञ्चालन हुने कुरा जानकारी गराउँदै
त्यसमा माओवादीले आपत्ति जनाइरहे पनि सभामुखले अगाडिको कार्यसूची अघि बढाउनुभयो।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्राकृतिक विपद प्रतिकार्यमा गम्भीर हुन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा उहाँले बर्खाको समयमा हुने बाढी पहिरो जस्ता घटना भइसकेपछि मात्र बैठक बस्ने परिपाटीको अन्त्य गर्नुपर्ने बताउनुभयो। विपदको सामना गर्न सरकारले जोखिमयुक्त स्थानहरूमा आवश्यक पूर्व तयारीमा लाग्नुपर्ने उहाँको भनाइ छ। उहाँले सोमबार राति चीनतर्फबाट आएको बाढीका कारण प्रभावित भएकाहरूको उद्धार र राहतमा समेत गम्भीर भएर लाग्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
रसुवा जिल्लाको लेन्दे नदीमा आकस्मिक रूपमा आएको बाढीले आज 18 जना भन्दा बढी नागरिक बेपत्ता बनाएको, नेपाल र चीन जोड्ने मितेरी पुल बगाएको, 100 भन्दा बढी कन्टेनरहरू सहितका गाडीहरू नदीले बेपत्ता बनाएको यो अत्यन्त दुःखद खबर आएको छ। चीनबाट रसुवा हुँदै रसुवाबाट धादिङ पुग्दै गर्दा त्रिशुली नदीको किनारमा बेनीघाटमा आज बिहान जल्दै गरेको लास जलाइसक्ने बेलामा बाढीले चिता नै बगाएर लगेको अर्को मार्मिक घटना पनि यो सँगै जोडिएको छ। म सम्माननीय सभामुख महोदय मार्फत सरकारले गरिरहेको उद्धार कार्यलाई अझै व्यवस्थित गर्नका लागि म सरकारलाई आग्रह गर्न चाहन्छु।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले त्रिभुवन विश्वविद्यालयको सिनेट बैठक स्थगित गरिएको प्रति आपत्ति जनाउँदै तत्काल बैठक राख्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले त्रिभुवन विश्वविद्यालयको शैक्षिक क्यालेन्डर तुरुन्त निर्माण गर्न माग गर्दै सरकारसँग लाखौं युवाको भविष्यप्रति उत्तरदायी बन्न पनि आग्रह गर्नुभयो।
नेपालको पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको कुलपति सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ। यसै हप्ता निर्धारित गरिएको सिनेटको बैठक आकस्मिक रूपले स्थगित गरियो र गत वर्ष पनि यस्तै प्रकारको घटना घटेको थियो। तत्कालीन सभा के अरे भिसीले सरकारको असहयोगका कारणले मैले राजीनामा दिएँ भन्ने खालको उहाँको अनौपचारिक टिप्पणीहरू पनि आए र हामीले त्यसो खालको घटनाहरू देख्यौँ। म सरकारको ध्यानाकर्षण सम्मान्य सभामुख मार्फत गराउन चाहन्छु। सिनेटको बैठक, टियु सिनेटको बैठक अविलम्ब राखियोस्, शैक्षिक क्यालेन्डर बनाइयोस् र लाखौँ युवाहरूको शैक्षिक गुणस्तर सुधार गर्दै युवाहरूको भविष्य सुनिश्चित गर्नेतर्फ सरकारको ध्यान जाओस्।
यसैबीच नेकपा एमालेकी सांसद सम्झना थपलियाले सिराहाको गोलबजार नगरपालिका 8 चोहर्वा स्थित जनता नमुना माध्यमिक विद्यालयका शिक्षकले छात्राहरूमाथि यौन दुर्व्यवहार गरेको विषयमा गृहमन्त्री रमेश लेखकको ध्यानाकर्षण गराउनुभयो। उहाँले विद्यालयका 10 जना छात्रामाथि शिक्षक हरि श्रेष्ठले यौनजन्य दुर्व्यवहार गरेको भए पनि विद्यालय प्रशासनले कुनै कारबाही प्रक्रिया नथालेको भन्दै गृहमन्त्रीको ध्यानाकर्षण गराउनु भएको हो।
सिरा जिल्लाको गोलबजार नगरपालिका वडा नम्बर 7 मा श्री जनता नमुना माध्यमिक विद्यालय चोहर्वाका शिक्षक हरि श्रेष्ठले 13 वर्ष मुनिका 10 जना किशोरीहरू उप कक्षा कोठामै वर्षौंदेखि पटक पटक यौन दुर्व्यवहार गरेको कुरा घटना चाहिँ प्रकाशनमा आएको छ। यी कलिला छात्राहरूले शिक्षक श्रेष्ठबाट कक्षा कोठामै अमानवीय यौन हिंसा सहनु परेको गुनासो गर्दा पनि विद्यालय प्रशासनले श्रेष्ठको संरक्षण गरेको भन्दै हिजो स्थानीय बासिन्दाहरूले स्कुलमा तालाबन्दी गरेको छ। सभामुख महोदय, नाबालक छात्राहरूमाथि यौन हिंसाको घटना बाहिरिएको यो सामुदायिक विद्यालय सिराको नमुना विद्यालयको दर्जा प्राप्त छ। यस विद्यालयमा विगत एक दशकमा नेपाल सरकारको लगभग 15 करोडभन्दा बढी अनुदान सहयोग गएको छ, तर हालको एसईसी परीक्षाको नतिजा भनेको शून्य छ।
लामो समयदेखि शारीरिक यौन हिंसामा परेका किशोरीहरू मानसिक रूपमा थलिएकोले जिल्लाकै नमुना विद्यालय रहेको जनता नमुनामा माध्यमिक शिक्षा परीक्षाको नतिजा समेत शून्य आएको सांसद थपलियाको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले विभिन्न ठाउँहरूमा फल्चा बनाइरहेको छ। काठमाडौँ उपत्यकाको पहिचान भएकोले यसको संरक्षण र प्रवर्धन गर्ने दायित्व भएको भन्दै महानगरले फल्चा बनाउन अग्रसरता लिएको हो। महानगरको सम्पदा तथा पर्यटन विभागको अनुसार फल्चा बनाउन झण्डै 30 देखि 40 लाख लाग्छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले महानगरभित्रको विभिन्न ठाउँहरूमा फल्चा बनाइरहेको छ। आर्थिक वर्ष 2079-80 को बजेटदेखि महानगरले फल्चाको लागि निरन्तर बजेट छुट्याउँदै आएको छ। फल्चा काठमाडौँ उपत्यकाको पहिचान भएकोले यसको संरक्षण र प्रवर्धन गर्ने दायित्व आफ्नो भएको महानगरको तर्क छ।
मान्छेहरू चाहिँ सम्पदा क्षेत्रमै पुग्न नपर्ने, सडकमा पनि सडक ठाउँ ठाउँमै सबैले सम्पदा मैत्री झल्किने, सम्पदा मैत्री वस्तुहरू देखियोस् भनेर चाहिँ सडकमा एउटा सम्पदा मैत्री हिसाबले, अर्को चाहिँ बस स्ट्यान्ड पनि चाहिनेछ। हाम्रो चाहिँ सबै यात्रुहरूलाई चाहिँ ठाउँ ठाउँमा बस स्ट्यान्ड छैन धेरै ठाउँमा होइन, त्यसले गर्दाखेरि त्यो सुविधा पनि होस् भन्ने हिसाबले चाहिँ यो बनाएको हो। महानगरपालिकाबाटै बिजुली बजारमा दुईवटा चाहिँ अघिल्लो वर्ष निर्माण भएको हो।
फल्चा प्राचीन कालदेखि नेवा संस्कृतिमा सामाजिक एकताको केन्द्र रहँदै आएको छ। चैत्य वा पार्टीसँग जोडिएका फल्चामा भजन, पूजा र पर्वको तयारी समेत हुने गर्थ्यो। फल्चा कङ्क्रिटाइजेसनले छोपेको काठमाडौँको सभ्यता झल्काउने झिङ्गटीको छानो, थाम लगायत तथा बुट्टेदार अग्राकको काठबाट बनेका कलात्मक भागहरू सहितको भएकोले मनोरम बन्नेछ। सुविधाका लागि हरेक फल्चामा दुईतर्फी यात्रु विश्रामको सुविधा छ र बीचको बाटोबाट पैदल आवतजावत सहज हुने गरी डिजाइन गरिएको छ। यो अपाङ्ग मैत्री पनि छ।
यो वर्ष चाहिँ हामीले माघदेखि सुरु गर्दा अहिले लगभग 16वटा जति निर्माणाधीन नै छ, फिनिसिङ हुन बाँकी छ। अरू चाहिँ अब अर्को 5-6वटा जति चाहिँ अर्को निर्माण हुँदैछ, सुरु हुँदैछ। त्यो चाहिँ हामीले यो दुईवटा ठेक्का मार्फत हो। लगभग यसको चाहिँ एउटाको लागत चाहिँ त्यही हामीले 30 देखि 35 लाखसम्मको पर्छ। अनि कुनै केही केही चाहिँ ठाउँ अनुसार अलिअलि थोरै साइजमा फरक पर्न सक्छ।
बिजुली बजारमा रहेका दुईवटा फल्चा आर्थिक वर्ष 2080-81 मा बनेर सञ्चालनमा आइसकेका छन्। माघ महिनाको 2082 को निर्णय अनुसार थप 24वटा फल्चा बनाइनेछ, जसमध्ये 8वटा माघ 2082 भित्र बनिसक्नेछन्। फल्चाको कुल लागत करिब 9 करोड छ। यसको लागत हेरेर सर्वसाधारणले गुनासो पनि गरेका छन्। वैकल्पिक उपायबाट कम खर्चमा बनाउन सकिने उनीहरूको तर्क छ।
भने यसमा धेरै पैसा लगानी गर्नु भन्दाखेरि यो ठाउँमा खासै टोयलेट भएको देख्दिनँ, बरु यही ठाउँमा एउटा टोयलेट बनाएको भए चाहिँ मेल फिमेलको लागि त्यो चाहिँ अलि राम्रो हुन्थ्यो कि जस्तो लागेको हो। तर अब खै त्यस्तो धेरै काठै छ, अब त्यस्तो धेरै बजेट कसरी लाग्नु जस्तो त लाग्छ। अब खै त्यति पैसा लागेको छ भनेपछि लागेकै होला I guess.
फल्चा बनाउनु राम्रो कुरो हो, तर समयमा बनाउनु पर्छ। अब बनाउने नाममा भ्रष्टाचार गर्ने, अति बहाना गरेर काम ढिला सुस्ती गर्ने हैन, समयमा नबनाउने, अब आफ्नो मान्छेलाई खोजी खोजी ठेका लाउने, त्यही हो। बनेको भए यो अति राम्रो हुन्थ्यो, यो रुखमुनि बसिराख्नु पर्दैन थियो होला, त्यही फल्चामा गएर आरामले हावा खाएर बस्नु सकिन्थ्यो। लागतको सवालमा यो यत्रो पैसा त लाग्दैन हेर्नु, यो धेरै म्याक्सिमम् पैसा लाग्यो भने 15 लाख रुपियाँ लाग्ने चिज हो। अब 40 लाखमा त अब 2-3 तल्ले घरै बन्छ अहिले। अब यो साधारण एउटा फल्चा बनाउनलाई 35-40 लाख त धेरै पैसा हो।
काठमाडौँ उपत्यकाको पहिचान फल्चाको संरक्षण र प्रवर्धन गर्न काठमाडौँ महानगरपालिकाको काम स्वागतयोग्य छ। साथै यसको लागत अनुसार फल्चामा स्वच्छ पिउने पानी र शौचालय लगायतका सेवा सुविधा समेट्न सके सर्वसाधारण पनि खुसी र सन्तुष्ट हुने छन् कि? माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरान सुवेदीका साथमा निशान थापा।
यसै पनि घना बस्तीले भरिएको काठमाडौँ उपत्यका त्यसमा अव्यवस्थित तारका गुजुल्टाले जोखिम निम्त्याइरहेको छ। यसले उपत्यकालाई कुरूप बनाएको छ। अव्यवस्थित विद्युतीय तारले सर्वसाधारणलाई हिडडुल गर्न समस्या त छँदैछ, दुर्घटना मात्र नभई आगलागीको त्रास समेत बढाएको छ। एक रिपोर्ट।
उपत्यकाका अव्यवस्थित तारहरूले जोखिम निम्त्याउनका साथै सहरको सुन्दरतालाई कुरूप बनाएको छ। उपत्यकाका विभिन्न ठाउँहरूमा बिजुली, इन्टरनेट लगायतका तारहरूले सहर नै कुरूप देखिन्छ। तारका गुजुल्टाले सहरका सडक तथा गल्ली गल्लीमा जोखिम निम्त्याइरहेको छ। अल्झिएका तारहरूले दुर्घटना निम्त्याउनका साथै चराचुरुङ्गीहरूलाई पनि असर पारिरहेको छ। यसले गर्दा हरेक समय आगलागी जन्य दुर्घटनाको त्रास पनि उत्तिकै छ। तर तालुकदार निकाय सम्बन्धित तारको व्यवस्थापनमा उदासीन रहेको यो एउटा उदाहरण हो।
केबलहरू चाहिँ भूमिगत गर्दाखेरि राम्रो हुन्छ र भूमिगत गर्ने भनेर वर्षौँ चाहिँ सडकमा लथालिङ्ग छोडेर हिँड्न नि भएन। अब रिसेन्टली गर्नु पर्यो भनौँ न, 1-2 महिना 2-3 महिना लाग्ला होइन। अब त्यो काम गर्नु पर्यो। अनि जनताहरूलाई हिँड्न अप्ठ्यारो, अनि जनताहरूलाई फेरि हरेक कुरामा चाहिँ आवात जावत गर्न अप्ठ्यारो भयो अरूलाई शुद्ध।
राख्यो भने पनि अब बाहिर देखिने पनि भयो। अब यहाँ एक्सिडेन्टहरू हुनसक्छ, मान्छे हिँड्दाखेरि यो फुटपाथमा अल्झिनेदेखि लिएर त्यस्तो समस्याहरू देखा पर्न सक्छ र त्यो गर्दाखेरि ग्राउन्डिङ सिस्टम गर्दाखेरि राम्रै हुन्छ। अनि हजुर लाग्छ। अब मान्छे हिँड्दाखेरि होस् अथवा यो गाडी चढ्दाखेरि नै यो अब रोडसँगै त्यो लत्रेर तारहरू पुग्यो भने त अब त्यसले गाडीमा पनि असर गर्ने भयो र हिँड्ने मान्छेलाई पनि नराम्रै असर पुर्याउँछ जस्तो लाग्छ मलाई।
अव्यवस्थित तारहरूका कारण मानव जातिलाई मात्र नभएर जीवजन्तुलाई पनि असर पारेको छ। त्यसैले अव्यवस्थित तारहरूलाई सम्बन्धित निकायले छिटोभन्दा छिटो व्यवस्थापन गर्नुपर्ने नागरिकको माग छ। तारको व्यवस्थापनले सहरको सुन्दरतालाई बढाउने उनीहरूको बुझाइ छ।
राम्रो देखिँदैन, जम्मै झेलेकोहरू होइन, डर लाग्दो हो नि त यो भनेको त डरकै कुरा हो। अनि यस्तो राम्रो व्यवस्थित भयो भने अब यो ठाउँहरूलाई नै राम्रो देखिन्छ। यसले धेरै क्षति पुऱ्याएको छ। यस्ताहरूमा त त्यो बाँदरहरू नै झुन्डेर खसेको देख्छ, करेन्ट लाएर है, चराहरू नै झरेको देख्छ, कतिखेर मान्छेलाई पनि लाग्नु बेर छैन, त्यो चाहिँ खतरै हो।
जोखिमपूर्णै लाग्छ, किन भन्नु न अब यस्तो तार छ, भोलि हामी हिँड्नुपर्छ, यो बाटो त हामी दिनको 2-3 चोटि हिँड्नुपर्छ नि त। अनि अब कहिले त्यहाँबाट बाँदर धुनिरहेको हुन्छ, कहिले भनौँ न अब यो तारहरू अब हामी यसरी हिँडिरहेको छ भने त्यो तारहरू अब हाम्रै माथि नै आउन सक्छ भनौँ न। अब कहिले पोलहरू नै ढल्न सक्छ यो गाडीहरूले गर्दाखेरि तार चुटेर। यो चाहिँ व्यवस्थित त गर्नै पर्छ मेरो विचारमा चाहिँ है।
कुनै एक निश्चित ठाउँमा मात्र तारहरू व्यवस्थित गरेर हुँदैन, सबै ठाउँका तारहरूलाई व्यवस्थापन गर्नु अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथ निर्जला भट्ट, काठमाडौँ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले 100 दिने उपलब्धि सार्वजनिक गर्नुभएको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै कार्यकारी निर्देशक शाक्यले 100 दिने उपलब्धि सार्वजनिक गर्नुभएको हो। प्राधिकरणको यथार्थता बाहिर ल्याउन जारी गरिएको श्वेतपत्रमा ऊर्जा सुरक्षा, विश्वसनीय विद्युत, नवीनतम उपायबाट वित्तीय व्यवस्थापनलाई जोड दिएको उहाँले स्मरण गराउनुभयो। त्यस्तै 100 दिने उपलब्धिमा उहाँले मानव स्रोत व्यवस्थापन गरिएको, वितरण तथा ग्राहकतर्फ 10वटा धेरै महसुल बुझाउने उद्योगीलाई सम्मान गरिएको भन्दै वृद्ध खपतमा वृद्धि आउने आशा व्यक्त गर्नुभयो। डेडिकेटेड लाइन सम्बन्धी विवाद समाधान उन्मुख रहेको उहाँले दावी गर्नुभयो।
नेपाल विद्युत प्राधिकरणको वर्तमान अवस्था र भविष्यको मार्गचित्र देखाउने गरी श्वेतपत्र जारी गरिएको छ। श्वेतपत्रमा निम्न 5 विषयलाई प्राथमिकतामा राखिएको छ। 1. ऊर्जा सुरक्षा, 2. विश्वसनीय विद्युत, 3. नवीनतम उपायहरूबाट वित्तीय व्यवस्थापन, 4. विश्वसनीय र पारदर्शी तथ्याङ्क र 5. मानव स्रोत व्यवस्थापन। 900 गरिब विपन्न परिवारलाई निःशुल्क मिटर वितरण गरिएको छ। वितरण प्रणालीमा देखिएको समस्यालाई ग्राहकहरूबाटै, पब्लिकबाट नै जानकारी प्राप्त गर्नको लागि ग्राहकहरूले सिस्टममा अपलोड गरी वितरण केन्द्रसम्म पुर्याउने गरी इन्फ्रास्ट्रक्चर क्वालिटी एप्लिकेसन तयार गरी हाल कार्यान्वयनको अन्तिम चरणमा रहेको छ।
शाक्यका अनुसार चीनतर्फबाट आएको बाढीको कारण नेपाल विद्युत प्राधिकरण र यस अन्तर्गतका जलविद्युत आयोजनाहरूको 250 मेगावाट विद्युत उत्पादन बन्द भएको छ। 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनामा बढी क्षति पुर्याएको छ भने आयोजनाको बाँधको एउटा गेट बाढीले बगाएर ड्याममा समेत क्षति पुगेको उहाँले जानकारी गराउनुभयो। बाढीले प्रत्यक्ष असर पारेका आयोजनामा रसुवागढी, चिलिमे र त्रिशुली 3A रहेका छन्। त्रिशुली करिडोरका मात्रै करिब 6-7वटा प्लान्ट बन्द अवस्थामा पुगेका छन्। उहाँले ठूलो क्षमताको आयोजना बन्द भए पनि देशभर विद्युतको माग व्यवस्थापनमा कुनै समस्या नभएको स्पष्ट पार्नुभयो।
सर्वोच्च अदालतका नवनियुक्त 3 न्यायाधीशहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त हुनुभएका मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्तिसिंह थापाले मंगलबार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको हो। न्याय परिषदले गत जेठ 27 गते सर्वोच्च अदालतमा न्यायाधीशमा नियुक्त गर्न गरेको सिफारिस संसदीय समितिबाट सोमबार अनुमोदन भएको थियो। नवनियुक्त न्यायाधीशहरूले मंगलबारदेखि नै इजलास पाउनु भएको छ। मंगलबार बिहान पद तथा गोपनीयताको शपथपछि गोला प्रथाबाट नवनियुक्त न्यायाधीशहरूले इजलास पाउनु भएको हो। नवनियुक्त 3 जना न्यायाधीशलाई यसअघि कार्यरत वरिष्ठ न्यायाधीशको नेतृत्वमा संयुक्त इजलास परेको छ। न्यायाधीशहरूको शपथ कार्यक्रममा प्रधान न्यायाधीश राउतले न्यायपालिकाप्रति जनताको विश्वास कायम राख्न नवनियुक्त न्यायाधीशहरू अहोरात्र खटिनेमा विश्वस्त रहेको बताउनुभयो। नेपालको न्याय प्रणालीमाथि जनताको विश्वास अभिवृद्धि गर्न सर्वोच्च अदालत दृढ रहेको उहाँको भनाइ छ।
न्यायपालिकाको समग्र एउटा विश्वास जुन छ जनताको, त्यसलाई चाहिँ के छ भनेदेखि हामीले पुरा गर्नको लागि यी साथीहरूले चाहिँ अहोरात्र साथीहरू खटिनुहुन्छ भने मेरो त्यो विश्वास पनि छ। र अरू साथीहरू तपाईँले सुनिहाल्नुभयो अहिले सबै हाम्रो हामी डे टु डे हिजोको दिन के गर्यौँ, अगाडिको दिन के गर्यौँ, आजको दिन हामी सधैँ छलफल गरेका हुन्छौँ। अब आजको दिन हामी जे गर्दछौँ भोलिको दिन पनि हामी गर्दछौँ। हरेक दिनको हामीले एकदम निर्मम तरिकाले समीक्षा गरेका छौँ। हेर्नुहोस्, र न्यायपालिकाको एकपल्ट चाहिँ हुन्छ नि यो जो जनास्था कुरा छ त्यो अब हाम्रो चाहिँ के छ भने एकदमै टार्गेटमा छ र कसरी त्यसलाई अभिवृद्धि गर्ने भने अहोरात्र हामी त्यसैमा लाग्दछौँ।
प्रधान न्यायाधीश राउतले सर्वोच्च अदालतमा नवनियुक्त सहित 20 जना न्यायाधीशले काम गर्दा मुद्दा फर्च्यौटको प्रक्रियाले गति लिने समेत विश्वास व्यक्त गर्नुभयो।
उपभोक्ता अदालतको फैसलाको विषयलाई लिएर चिकित्सकहरूले आन्दोलन गर्दा बिरामीहरू मारमा परेका छन्। गएको सोमबारदेखि चिकित्सकहरूले इमर्जेन्सी बाहेकका सबै सेवा ठप्प पारी आन्दोलन गर्दा वीर अस्पतालको ओपीडी सेवा नै बन्द भएपछि बिरामी पिचल्लेमा परेका हुन्। नियमित उपचार गर्न आउने बिरामीहरूले ओपीडी सेवा समेत पाउन नसकेको गुनासो गरेका छन्। बिरामीको रिपोर्टको आधारमा आवश्यक औषधि लेख्ने चिकित्सक नै ओपीडीमा नभेटिएपछि आफूहरू समस्यामा परेको उनीहरूको गुनासो छ। नेपाल चिकित्सक संघको नेतृत्वमा देशभरका चिकित्सकहरू आन्दोलनमा निस्किँदा वीर अस्पतालमा मात्रै होइन, पाटन अस्पताल, त्रिवी शिक्षण अस्पताल लगायत देशभरिका अस्पतालमा आउने बिरामी प्रभावित भएका छन्। उपभोक्ता अदालतले केही हप्ता अघि 3 अस्पताल र चिकित्सकलाई क्षतिपूर्ति सम्बन्धी फैसला गरेको थियो। त्यो फैसला विरुद्ध चिकित्सकहरू आन्दोलित भएका हुन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपालमा एक महिनामै रेमिट्यान्स 1.5 खर्ब भन्दा बढी भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2082 जेठ महिनाको रेमिट्यान्स आप्रवाह 1 खर्ब 76 अर्ब 32 करोड छ। अघिल्लो वर्षको यही महिनामा 1 खर्ब 28 अर्ब 91 करोड थियो। राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको 11 महिनामा रेमिट्यान्स आप्रवाह 15.5 प्रतिशतले बढेर 15 खर्ब 32 अर्ब 93 करोड पुगेको छ। अघिल्लो वर्षको यही अवधिमा विप्रेषण आप्रवाह 17.2 प्रतिशतले बढेको थियो। यो अवधिमा अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 12.7 प्रतिशतले वृद्धि भई 11 अर्ब 25 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 15.2 प्रतिशतले बढेको थियो। राष्ट्र ब्याङ्कका अनुसार समीक्षा अवधिमा 11 अर्ब 9 करोड प्रत्यक्ष वैदेशिक लगानी इक्विटी मात्र भित्रिएको छ। अघिल्लो वर्षको यही अवधिमा यस्तो प्रत्यक्ष वैदेशिक लगानी 8 अर्ब 24 करोड रहेको थियो। जेठसम्ममा शोधनान्तर स्थिति 4 खर्ब 91 अर्ब 44 करोडले बचतमा छ। अघिल्लो वर्षको यही अवधिमा शोधनान्तर स्थिति 4 खर्ब 25 अर्ब 67 करोडले बचतमा थियो। चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत गरी नयाँ लिने नेपालीको संख्या 4,52,324 र पुनः श्रम स्वीकृति लिनेको संख्या 3,08,067 रहेको छ। अघिल्लो वर्षको यही अवधिमा यस्तो संख्या 4,21,356 र 2,61,210 रहेको थियो।
शेयरबजार परिसूचक नेप्से 0.14 अङ्कले घटेर 2683.87 बिन्दुमा झरेको छ। सोमबार दोहोरो अङ्कले घटेको शेयरबजार मंगलबार खासै गडबड भएको छैन। मंगलबार बैंक, होटल, बीमा, म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको शेयर बढेकोमा फाइनान्स समूहको शेयर 1.25%ले उकालो लागेको छ। रसुवागढी हाइड्रोपावर कम्पनीको शेयर 5%ले घटेको छ। मंगलबार बिहान बाढीको कारण 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनामा क्षति पुगेको थियो। यसैबीच नेप्से खासै घटबढ नभएको दिन बुटवल पावर कम्पनीको शेयर 8%ले बढेको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। सोमबार 8 अर्ब 37 करोडको कारोबार भएकोमा मंगलबार 304 वटा कम्पनीका 1 करोड 50 लाख किता शेयर 6 अर्ब 57 करोड रुपियाँमा किनबेच भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले थप 14 देशमाथि कर बढाउने घोषणा गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले 14 देशका राष्ट्र प्रमुखहरूलाई पत्र लेख्दै कर बढाइएको जानकारी पठाउनु भएको छ। ट्रम्पले ती पत्रहरू आफ्नो सामाजिक सञ्जाल सोसियल ट्रुथ मार्फत सार्वजनिक गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राष्ट्रपति ट्रम्पले अहिले घोषणा भएको कर आपसी सम्बन्ध र छलफलका आधारमा संशोधन समेत गर्न सकिने उल्लेख गर्नुभएको छ। उहाँले म्यानमार र लाओसमाथि 40%, थाइल्यान्डमाथि 36%, बङ्गलादेशमाथि 35, इन्डोनेसियामाथि 32 तथा दक्षिण अफ्रिकामाथि 30% कर लगाउनु भएको छ। यस्तै ट्रम्पले यसअघि विभिन्न देशमाथि घोषणा गरिएको कर लागू गर्ने मिति भने अगस्तलाई सार्नु भएको छ। यसअघि घोषणा गरिएको कर जुलाई 9 देखि लागू हुने भनिएको थियो।
अब पालो खेल समाचारको। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेल सञ्चालनको लागि उपयुक्त मौसम नभएको र भौतिक पूर्वाधारको अवस्था कमजोर भएकोले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्न नसकिएको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा मन्त्रालय सम्बन्धी प्रश्नको जवाफ दिँदै मन्त्री चौधरीले सरकारवालाहरूबाट प्राप्त सुझाव र जानकारीलाई समेत ध्यानमा राख्दै प्रतियोगिता स्थगित गरिएको बताउनुभयो। प्रतियोगिता सञ्चालनको लागि बजेट समेत विनियोजन भइसकेको उल्लेख गर्दै उहाँले प्रतियोगिता आगामी आर्थिक वर्ष हुने विश्वास व्यक्त गर्नुभयो।
र राष्ट्रिय खेलकुद परिषद मिति 2081 12 29 गते बसेको 122औं बोर्ड बैठकको निर्णय अनुसार भौतिक पूर्वाधार कर्णाली प्रदेशको सुर्खेतमा र अन्य ठाउँमा भौतिक पूर्वाधार निर्माण र स्तर उन्नति र खेल सञ्चालन गर्न उपयुक्त मौसम नभयो भनी सम्बन्धित सरकारवालाहरूबाट दिएको सुझाव एवं जानकारी समेतलाई दृष्टिगत गरी हाल 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता स्थगित गरेको छ। यो वर्ष पनि 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता हामी आगामी वर्षमा बजेट पनि छुट्याएको हुनाले आगामी वर्षमा बजेट हुन्छ।
देशभरका विभिन्न क्रिकेट रंगशालाको विकास र स्तरोन्नतिको लागि समेत सरकार गम्भीर भएको उहाँको भनाइ छ।
आगामी महिना अस्ट्रेलियामा हुने टप इन्ड T20 सिरिजमा नेपालले पहिलो खेल आयोजक टोलीसँग खेल्ने भएको छ। अस्ट्रेलियाको उत्तरी क्रिकेट संघ एनटीले मंगलबार सिरिजको खेल तालिका जारी गरेको हो। खेल तालिका अनुसार नेपालको पहिलो खेल साउन 30 गते नर्दर्न टेरिटोरी स्ट्राइकसँग खेल्नेछ। पहिलो खेल नेपाली समयअनुसार साउन 30 गते 2:15 हुनेछ। दोस्रो खेल नेपालले 16 अगस्टमा बङ्गलादेश ए टिमसँग खेल्नेछ। खेल नेपाली समय अनुसार साउन 31 गते दिउँसो 3:15 हुनेछ। तेस्रो खेलमा मेलबर्न स्टारको एकाडेमी टिमसँग 18 अगस्टमा बिहान 7:15 बजे खेल्नेछ। नेपालको चौथो खेलमा होबर्ट हरिकेन्स एकाडेमीसँग 19 अगस्टमा बिहान 11:15 बजे हुनेछ। पाँचौं खेल 20 अगस्टमा मेलबर्न रेनेगेड्सको एकाडेमीसँग बिहान 11:15 बजे खेल्नेछ। छैठौं खेलमा अगस्त 22मा पाकिस्तान एसँग खेल्नेछ। नेपालले समूह चरणमा 6 खेल खेल्नेछ। लिग चरणको शीर्ष 4मा रहने टोली बीचमा सेमिफाइनल खेल हुनेछ। दुई सेमिफाइनलको विजेता टोलीका बीचमा फाइनल भिडन्त हुनेछ। सेमिफाइनल र फाइनलका खेल 24 अगस्टमा हुनेछन्। एनटीको आयोजनामा हुने सिरिजमा 11 टोली सहभागी छन्। सिरिजमा सहभागी रहने अन्तर्राष्ट्रिय टोलीमा नेपालको राष्ट्रिय टोली पाकिस्तान ए, बङ्गलादेश ए र अमेरिकाको माइनर लिग विजेता सिकागो किङ्सम्यान रहेका छन्। त्यस्तै बिग बास लिग बीबीएलका Hobart Hurricanes, Perth Scorchers, Adelaide Striker, Melbourne Star तथा मेलबर्न रेनिगेड्स एकाडेमी सहभागी हुनेछन्। तालिका अनुसार खेलहरू 5वटा स्थानीय मैदानमा हुनेछन्। अगस्त 14मा उद्घाटन खेलमा पाकिस्तान ए र बङ्गलादेश ए बीच प्रतिस्पर्धा हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
भोटेकोशी नदीमा बाढी, रसुवामा 3 प्रहरी र 6 चिनिया नागरिक सहित 18 जना सम्पर्कविहीन, 50 जनाको उद्धार। तिब्बतमा हिमताल फुटेर बाढी आएको आकलन।
गभर्नरले बैंक लाइसेन्सको आयु हुनुपर्ने भनेपछि बैंकिङ क्षेत्रमा तरंग। एक वर्षदेखि अड्किएको माफिया विधेयकमा व्यवसायको प्रभाव र दबाव विरुद्ध काउन्टर त होइन भन्ने आशंका।
कुनै समय कृषिजन्य उत्पादन निर्यात गर्ने नेपाल अहिले भने आयातको भरमा। कृषि र उद्योग क्षेत्रलाई उकास्ने गरी मौद्रिक नीति तर्जुमा गर्ने केन्द्रीय बैंकको तयारी।
प्रधानमन्त्रीसँग स्पेन गएका मध्ये केही नफर्किएको समाचारप्रति संसदको ध्यानाकर्षण। कार्यसूचीका दुई विषय हटाइएपछि सभामुख र सांसदबीच सवाल जवाब।
एक महिनामै 1 खर्ब 76 अर्ब रेमिट्यान्स भित्रियो। शोधनान्तर स्थिति 4 खर्ब 91 अर्ब 44 करोडले बचतमा, 11 अर्ब 9 करोड प्रत्यक्ष वैदेशिक लगानी जुट्यो।
अमेरिकाले थप 14 देशमा कर बढाउने, छलफलको आधारमा संशोधन समेत गर्न सकिने राष्ट्रपति ट्रम्पको संकेत। यसअघि घोषणा भएका कर अगस्तदेखि मात्र लागू हुने।
र 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता अर्को आर्थिक वर्षमा मात्रै हुने, उपयुक्त मौसम नभएको र भौतिक पूर्वाधारको अवस्था कमजोर रहेको खेलकुद मन्त्रीको तर्क। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।